सिताले जुन मान्छेले आफ्नो इज्जतप्रति कुदृष्टि राख्छ त्यो मान्छेलाई कहिल्यै पनि माफ गर्दिनन्। जगतले पनि उनको इज्जतमाथि औँला उठाएकै कारणले गर्दा, पटक पटक शङ्का गरेको कारणले गर्दाखेरि छोडेर आएकी थिइन् नि त। अहिले अब त्यो हरि दाइले सितालाई त्यस्तो नराम्रो व्यवहार गरेका थिए र अहिले फेरि घुमिफिरी त्यो हरि दाइ सिताको जिन्दगीमा फर्किएर आएका छन्। हरि दाइको आमुन्ने सामुन्ने हुँदाखेरि सितालाई एकदमै धेरै गाह्रो भएको छ। त्यो कुराहरू सिताले बारम्बार सम्झिरहेकी छिन्। तर अब त्यो कुरा उनले रमेशलाई कसरी भन्निन् त? सिताले यो कुरा रमेशलाई पहिले नै भनिदिनु पर्ने थियो, बरु त्यतिखेरै भनेको भए यो कुराहरू त्यतै नै सकिन्थ्यो होला। अब अहिले हेर्नुहोस् त, फेरि सिताको मनमा लागेको त्यो घाउ फेरि बल्झिरहेको छ। तर त्यो हरि दाइले चाहिँ मौकाको फाइदा उठाउन खोजिरहेका छन्। त्यति बेला भएको कुरा तैँले त्यति बेला किन भनिनस्, किन तैँले अहिले मलाई दोष देखाइस् भनेर उल्टै रमेशको नजरमा मैले तँलाई नराम्रो बनाइदिन्छु, अनि त्यो रमेशले तेरो अनुहारमा थुक्छ भन्दै सितालाई त धम्की पो दिन थालेका छन् त। अब के होला त रमेश र सिताको सम्बन्ध? कतै यही हरि दाइकै कारणले गर्दाखेरि सिता र रमेशको सम्बन्ध बिग्रिने त होइन? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गर्नुहोस् है।